अहिले पनि पोखरीको ट्याक्क साइडमा त्यही साँझ छपाउन थालेँ होइन। 7 बजीसम्म नै घाम हुन्छ यहाँ पोखरीमा है। ए सर पोखरीमा आज चाहिँ मौसम चाहिँ बहुत राम्रो छ। लगाइराखेका बनाउँदैछन्। चुप लगाएर बसेन है। ए यहाँ है
मेन सोना यहाँ तातो हुन्छ। त्यहाँ बस्छु हो र, एक्लै बस्छु।
तालमा यो गर्मी महिना छ होइन, ट्याक्क लाएर ए समस्या र आमा त्यता आउँदैछन्। सर लाएर हामी यो घन्टाघरमा यो पुरानो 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 जमानाको पानी तान्ने पम्प हुन्छ नि, त्यसैको डिजाइनमा बनाएको।
होला कि यो
हाम्रो केटी चाहिँ रहिराखेको छ यहाँ बसेर। र हाम्रो गन्तव्य चाहिँ निरन्तर छ। त्यहाँ दुईजनालाई ट्याक्क माछा मार्नलाई त्यो बेन्तो बोक्ने बाइक लिएर दुईजनाले माछा मार्दैछन् है। तिनीहरूलाई पनि अब मैले देखाउनेछु तपाईँहरूलाई। अहिले गर्मी महिनामा खै त्यति धेरै माछा मार्ने मान्छे देखिँदैनन्। यिनी दुईजनाले चाहिँ गाडी नै लिएर माछा मार्न थालेका छन्। ए यसरी चाहिँ आजको वातावरण निकै नै आनन्दमय छ। ए यहाँ पुरो व्यवस्थित पाराले ट्याक्क लगाएर यति धेरै चारो, यति ठुलो गाडी होइन, यति धेरै सिस्टम बोकेर यहाँ नानीले नानी
एक बोतल भोक लाग्यो।
यस्तो अँध्यारो ठाउँमा आइएछ हामी होइन। यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ हो। पार्कको सबै फोहोर लिएर यहाँ व्यवस्थापन गर्छ। ट्याक्क लगाएर यहाँ अहिले लिएर बोतलहरू, एक साइडमा बोतल अनि अर्को साइडमा चाहिँ यो फोहोर, त्यो पार्कमा आएका मान्छेहरूले राखेका हुन्छन् फोहोर। तर यस्तो आनन्द मजाले व्यवस्थापन गरेको छ। अनि चाहिँ फोहोर राख्ने घर, यहाँ चाहिँ यसो मान्छेहरू हिँडिराखेका छन्। त्यो अँध्यारो ठाउँ छ होइन। यहाँदेखि उता जाने योजना छ हाम्रो, अब हेर्दै जाउँ।
यताबाट गएर कहाँ फेरि उताबाट घुमेर यता आउनु सकिन्छ।
यो
पसिना आएछन् कस्तै।
टाकाबाने भन्ने एरियामा आइरहेका छौँ। र सर हेरौँ है, तल यसरी सर नेपालको घर जस्तै रहेछ क्या। यो पामा काठमाडौँतिर हुन्छ नि पुरानो घर त्यस्तै रहेछ होइन।
हो त, अँ अँ अँ
अनि यो घर पनि नेपालकै घर हो,
यिनी घर त साँच्चै डिजाइन त हो नि त हो।
यहाँ यो ठाउँमा आउँदाखेरि नेपाल गए जस्तै फिल भयो।
नेपालको सरकारी कार्यालय जस्तो नि।
ट्याक्कै त्यो ल हेरे, यति यति ल हेर त।
ट्याक्कै। अनि यहाँ नानी
अँ
हाई भन्दै
राम्रै घर।
यसो हाई भन, हाई
भन, हाई भन। कस्तो अप्ठ्यारो बस्यो कि, सिधा बस यसरी ल।
हाई भन ल,
सेजरी बस।
हाई भन के, ल भन, हाई पापा भन ल, हाई भनिदेऊ।
हाई भन। अनि नानी अनि आमा समीक्षा, हामी तिनजना भएर कहाँ घुम्न आउनु हिँडिरहेको छौँ। हामीले देखेको दृश्य चाहिँ हेर्ने वरिपरि एकदम साँझ पर्न थालेर हल्का यतिखेर कति बज्यो होला, साँझको 7:30 बजे,
बन्द होला नि त लाग्यो।
भएन, 7 बज्यो होला।
7 बजे।
अहिले हेरौँला। यहाँ कता छ कि मोबाइल।
तल नदी छ अनि यहाँ माथितिर केही मान्छेहरू साँझ घुम्नलाई हिँडिराख्नु भएको छ। उहाँले ठुलो
ए गाडी नानी।
पानी सानो
कति राम्रो हो कि हुनु यहाँ।
हेर्दाखेरि चाहिँ
नानी लौ यो बोक्सी लौ।
नानी यति रोकेर पिसाब गराउ त, पिसाब
लौ सुखच्छु र सुख।
यो सबै जति छ नि यहाँ तलको सबै यो सानो बल हुन्छ।
ए
ए पोखरी पोखरी जस्तो छ त्यहाँ त।
होइन पोखरी त तलको त नदी हो क्या यहाँ आरागावा नदी हो, हाम्रो घरमा लेखिरहेको
ए खोलै रहेछ नि त उहाँसम्म त्यो।
यसको सुरुवाल त
छ नि,
अँ अँ
चिसै भएछ।
आरागावा नदीको 7 मिटरसम्म चाहिँ
ए
केही भएन हिँड्छु।
बाढी आउँछ भनेर लेखाएको छ नि, यही नदी हो।
अँ यही नदी हो त क्या त्यतिर, त्यही भएर यो एकखेर डुब्यो रहेछ।
पानी पोखिएछ क्या सबै, के अरे जुस पोखिएछ, नानीको जुस पोखिरहेछ।
यसलाई व्यवस्थित त गरौँ नि, यति छेको नि यहाँबाट उहाँ आउन्न नि त्यही त।
कति कति छ क्या चाहिँ, कति माथि छ क्या।
यो त्यही बाढी आउँछ भनेर रोक्यो होला क्या, यति उच्च गराएको घेरेको छ कि पुरै हो त यो।
अगाडि हिँडेपछि अटोमेटिक
आऊ त आऊ त आऊ त आउँछ क्या, जानु जानु आउँछ।
जान्छ कि उता जान्छ भन्न, यहाँ गाडी आउनु र अरू फेरि कस्तो जति म अब यता फर्क्यो उतै दुगुर्छ के कहिलेकाहीँ कस्ती छ।
यहाँ गाडी आउँछन् कि त्यही हो नि, साइकलहरू आउँछन्।
अहिले यता हामी यता यता
नानी आऊ यता जाने आऊ।
यस्तो अटेर छिने है,
कति बेला कस्ती हुन्छ के बच्चा त हो।
एकातिर हिँड्ने एकातिर हिँड्ने जम्मै विषय ल। यो सानो पुच्ची नानी चाहिँ यति उतै हराएको अवस्था छ।
आऊ छिटो आऊ छिटो। आयाको किते
आऊ त आऊ त आउँछ कि त।
के झऱ्यो नि यहाँ यस्तो के अरे नेपालमा भन्छ नि के अरे मम्मी मौरी खान आएको थियो एकचोटि के अरे माउ खाने, त्यही झऱ्यो माउ खाने।
त्यो के को लाइन होला त्यो फेरि हो नि त।
कहाँ गर्नु त्यो
ऊ त्यहाँको के
ए त्यो त उही छे।
त्यो पुल त उसको क्या आउँछ क्या त्यो ट्रेन हिँड्ने
आउँछ कि आउँछ आउँछ। जिद्दी कतिसम्म हुने रहेछ, आउन्न भनेर बल्ल यो माथितिर पनि हो क्या।
माथि
ऊ त्यो पुल जानको अस्ति नि,
आउँछ अब।
म
त्यो पुलमा उहाँ हेर्नु त कति राम्रो पुल, उहाँ पुल पनि त रहेछ
त्यहाँ त गएन हौ उहाँ। ए अँ यहाँ गएको नि म र हो
पुरानो
ए पुरानो र म त्यही तल त गएको, त्यहाँ उकालो उता
हो र, कस्तो राम्रो रहेछ त्यता नि है। यसले यस्तो ढिला गर्छ र म नहिँड्ने त्यही भएर।
ए अघिबाट त अघिबाट एकैछिन बाट त कसो गर्छ।
यसो यसो अब एकैछिन हेरौँ है।
अहिले केही गाडी आयो भने के अरे उस आयो भने साइकल लिएर आउनु। Bye bye. कति चिच्चाइछि नहेर्नु है एकैछिन आउँछ। आऊ मान्छेले पनि हेरिरहेको हुन्छ।
यति जिद्दी गर्ने कि अन्त कति जिद्दी गर्छ भाइ।
त्यहाँदेखि म गर्ने
बर्गर खाने ल, अब यसलाई चाहिँ बर्गर भन्छ,
यसलाई बर्गर भन्ने त नि
यस्तो यस्तो गराउने, अलि यस्तो गर्नु अनि त्यसपछि यस्तो खानु, यस्तो गर्नु।
बर्गर भन्छ, चिकन बर्गर भन्छ नि होइन, त्यसलाई के बर्गर भन्छ?
Spicy burger.
Spicy chicken burger भन्छ।
मिठो छ,
मन पऱ्यो
मन पऱ्यो।
यसरी होइन कि यहाँ यसमा खा छोप्ने, यस्तो गर्नु न, यस्तो ट्याक्क।
त्यो उसको यसो हेर्दामा तोरीको टेस्टमा हुन्छ होइन, होइन राम?
अँ तोरीको टेस्ट हुने रहेछ है।
तोरीको जस्तो,
त्यसो यो ऊ सर्स्युको जस्तो।
तोरी भन्दा पनि सर्स्युको तेलको,
अँ यो मसला हाल्ने रहेछ कि हो क्या,
सर्स्युको तेलको।
मसला सर्स्यु। ल खान्छु।
खान्छु नानी, ल तपाईँले खाने होइन?
नानी बगर खाऊ। मैले खान हेरेँ, मैले टन्न खाना खाएर
ल जाऊ।
अहिले बर्गर खाँदैको अवस्था छ होइन। हामी चाहिँ यसो नास्ता बोकेर हिँडेको हो।
मैले स्पाइसी सस ओमे भनेको त पुरै
सम्मान गरेर स्पाइसी सस तर पिरो पिरो रहेछ होइन,
यहाँ अलिक यता सुन्नु न, त्यसरी। ल जाऊ पापासँग।
पिरो पिरो होइन,
पिरो हुन्छ स्पाइसी बर्गर।
हामीलाई मन पर्ने टाइपको।
हजुर। हाई हाई।
आउँछ गजब
उहाँ हेर नानी कता
नानी आऊ यता।
बसेर हेर्न मिल्ने हुन्छ।
के छ?
उच्चा हुँदै जताकता देखिने क्या त, यता उहाँपट्टि उतापट्टि जताकता राम्रो ठाउँ बनाएको
कुको इका नाइदियो।
बाढी आउँछ भने यत्रो काफरी
वाउ।
यत्रो छेकेको।
यति माथिमा चाहिँ
आइन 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 नानी आइन आइन आइन।
यता पनि त्यति छ, उता पनि त्यति
हाई।
अँ
ल
माथि
बराबर यो त रिङ रोडै चाहिँ छेकियो रहेछ क्या हो नि त।
पुरा वरिपरि छ है।
कति छिटो गएको के।
अँ
आऊ माथि।
हाई। नानी।
बिहान हटाउनलाई यसो दौड्यो
त्यस्ता पातला पनि त्यसै दुख्ने
हामी
के छ र ज्यान नि त हेर त।
केटाको त्यही पनि 10 किलो भाता बोकेर दौडेको,
अँ
10 किलोको तिमी नट बोकेर दौड्यो। हाम्रो नेपालमा अब लाउरा टक्करको बिचरा दुःख पाएछ, पातलो भएर खान नपाए जसरी आएछ भन्छ हो कि हो कि होइन?
हो
दुःख पाएछ केटाले खान नपाए जसरी पातलो भएर दुःख रहेछ भन्छ नि त।
खाना नखाइकन पैसा कमाउने हो त, खाना पारिन्छ
त्यही हिसाबले पातलो भएर जाने नि, पातलो भएर जाने नि गाह्रो छ नेपालमा
त्यो त भन्छन् त पातलो मान्छे भयो।
हामीलाई यहाँ मोटाएर टेन्सन भयो भन्नु न,
विदेशमा। जापानमा फेरि मोटो मान्छे देख्यो भने त यो त खान नलाग्ने रोगी रहेछ भन्छ।
कसरी घट्ने हो अब।
धेरै डिफ्रेन्स छ कि सोच होइन न।
हो।
100मा 3 जना भेटिन्छ नि यस्तो मोटा हुने।
भयो भयो।
अँ धेरै जस्तो मान्छे त म त पातलै कता कति यसो अलिक त्यही पनि।